उपधारा कमा के को व्यवस्था छ?
उपधारा क विशेष गरी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिसँग सम्बन्धित छ। यसभित्र जम्मा सातवटा दफाहरू रहेका छन्।
सातवटा। ल, स्रोतमा भएको व्यवस्था हुबहु वाचन गरौँ न त।
हुन्छ, म स्रोत सामग्रीमा भएको पहिलो दफालाई हुबहु वाचन गर्छु। 1. नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने। गरी संघीय इकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने। 3. राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने।
अनि चौथो नि?
4. सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने।
दुवै सुरक्षाकै कुरा भए।
एकदम। अब पाँचौं, राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने।
निकायलाई सबल बनाउने कुरा आयो।
हो। अब छैटौं दफा, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने।
अनि यसको अन्तिम दफा?
7. पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्रसेवकहरूमा रहेको ज्ञान, सीप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने।
ल, हामीले सातवटै दफाहरू स्रोतमा भए बमोजिम सुन्यौं, तर यी सबै कुरा एकैपटक सम्झिनु त असम्भव जस्तै छ।
त्यही भएर अब यसलाई सूत्रबद्ध गर्ने काम सुरु गरौँ।
हाम्रो सूत्र यस्तो बन्न पुग्यो: स्वतन्त्रता र सद्भावले एकता, प्रणाली र मानवीयताले सुरक्षा, सक्षम निकाय र नागरिक सेवामा पूर्वको ज्ञान।